के भएछ यहाँ? एक्सिडेन्ट भएको, एक्सिडेन्ट भयो जस्तो छ। बसबाट हाई हाई हान्दैछ केटाकेटीहरू। के फुस्किस? हेलो एभ्रिवान होइन, welcome to my blog होइन। अब अहिले चाहिँ अब 11 बज्न लाग्छ। अनि ब्याङ्कबाट फोन आएको थियो हिजो बेलुका, बोलाएको थियो आज आउनु भनेर डकुमेन्टहरू लिएर। अनि डकुमेन्टहरू बोकेर चाहिँ म जाँदैछु। मम्मी हुनुहुन्न आज चाहिँ, म एक्लै नै गइरहेको छु। डकुमेन्टहरू सबमिट गर्नु छ क्या अलिअलि। अनि यहाँ छ, म चाहिँ एक्लै छ, कोही छैन। अहिले चाहिँ यहाँ छु, मन्त्रालयको अगाडि ठ्याक्क आएको पनि होइन। अब मोटो भ्लग आज चाहिँ डेमा ट्राई गरेको, अब कस्तो आइरहेछ के आइरहेछ त्यो चाहिँ थाहा भएन नि त। होप राम्रै आएको छ होइन, दामी दामी फिल हुँदो रहेछ त। अलिक सबैले फर्केर फर्केर हेर्दो रहेछ क्या यस्तो मोबाइल सोबाइल झुन्डाएपछि अगाडि त। अनि कस्तो कस्तो हुने क्या अलिक, अब स्टार्टिङ हो नि त, अलिक गाह्रै हुन्छ स्टार्टिङमा त, कहाँ सजिलो हुन्छ र सबै थोक त बिस्तारै बिस्तारै गर्दै गएपछि मात्र हो नि त सिकिने। होप सिकिएला छिटै राम्रै हुन्छ होला। यस्तो रस हुन्छ नि यता त, आम्मामामामा ओ आम्मामा, यसले हुइकाएको अगाडि खाल्टो छ। कारवालालाई एकदम हतार रहेछ, तर ऊभन्दा हतार मलाई छ नि त। आम्मा, पछाडिको चक्का सक्का उठ्छ त हौ। चेन पनि उयो गर्नुपर्ने छ, लिउ अझ मजाले अगाडिको स्पोकेट खोलेर हेरौँला कस्तो के छ। ओहो हो हो, सब यहाँ यस्तो एक्जस्टेड हुन्छ। म त फेरि खतरा, मेरो हातै रोकिँदैन के, एकदम कुदाएको कुदाइ कुदाएको कुदाइ हुन्छ म त। बच्चैदेखिको म त राइडर मान्छे नि त, अनि कहाँ हुन्छ त त्यस्तो। अनि ल यहीँ छ ब्याङ्क चाहिँ अहिले। 2 मिनट डकुमेन्ट दै के जाए के भित्रीमै ल ल त धेरै दैछि आग्यो। ल अगाडि राख्नुपर्ने रे बाइक, यहाँ बाइकहरू भित्र हाल्छ रे। रिफ्युलिङ पनि गर्नु छ होइन, छ न त छ, 2 पोल छ तेल, त्यस्तो खासै त पर्दैन अहिले नै गर्न चाहिँ, बिस्तारै अब गरौँला नि। सब फर्केर हेर्छन् भने यार, कस्तो मलाई चाहिँ किन लाज लाग्छ के, यसरी कसैले फर्केर हेऱ्यो भने लाज लाग्छ। ल अब ब्याङ्कभित्र जाऊँ होला होइन।
2 hours later.
अहिले चाहिँ ब्याङ्कको काम नि सिद्धिसक्यो, 12:30 बज्न लागिसक्यो। यस्तो इरिटेट लाउँछ यो ब्याङ्कको कामले त, दिक्क लगाइदिने क्या बिहानदेखिको यतैको यतै यतैको यतै यतो, यो गर त्यो गर यो गर त्यो गर, यो पुगेन भन्छ, रिस उठ्दो। बाइकमा कति धुलो बसिसक्यो, यति मेहनतले पोलिस हानेको धुलो बसेपछि त गाह्रो गाह्रो। अब अहिले चाहिँ निस्कियो बल्लै, हिरोवाला चस्मा पनि फेरि। ल चल्दिएको अब हामी चाहिँ होइन, जामसँग। तर म अलिक अब नयाँ नयाँ मान्छे, हेर न यस्तो अन्धोहरू छ, नहेरिकन पछाडि रोड क्रस हानिदिन्छ ल्याम्म। अलिक हेरेर त रोड क्रस हान्नु नि यार, हान्नु नै छ भने एकारमा के हुने हो कति बेला थाहा छैन, ल्याम ल्यामी रोड क्रस हान्यो। म चाहिँ एकदम हाइपर राइडिङ हान्छु के, मतलब हातै शान्त भएर बस्नै मान्दैन के, जोसिन्छ हात त। ओ हजुरबा एकैछिनै मैले उडाइहालेँ एकैछिनमा, भन्दा भन्दै उडाइदिन्छु नि त म त फेरि। कहाँ वान वेमा छिरेको फेरि, वान वे है इधर, वान वे बुझ्दैन नि यार। ए हाम्रो प्यारो जानकी मन्दिर हेरौँ सबैजना, आम यसो भिजिट हानौँ एकचोटि होइन, मलाई नि सम्झिआएको बेला यसो भेटघाट गरौँला, चिया सिया खाम्ला। अब कफी त नभनौँ, किन त्यो अब नहुने कुरा भन्नु, हुने कुरा भन्दा अलिक सुहाउँछ पनि होइन, नहुने कुरा त कहाँ भनिदिने हो त। अनि ए यहाँनिर क्यामेरा स्यामेरा बोकेर सुट हान्दैछ, के भिडियो बनाउँदैछ जस्तो छ हाम्रो। कस्तो छ यहाँ त, रुल्सको केही भ्याल्यु नै छैन के, जता मन लाग्यो त्यतै छिरिदिन्छ जो पनि। हेर न आमामा, स्कुलको हो कि कलेजको बस हिक्काउँदै लिएर आउँछ। धुलो उड्यो। आम्मा कसरी क्रस हान्छ हौ। अहिले चाहिँ आइपुग्यो चाहिँ म र बुवा हिँडेको अब ब्याङ्क फेरि होइन, नयाँ एकाउन्ट खोलाउनु छ नि त ड्याडीको, मतलब दोकानको नाममा हुनाले हिँडेको। खानासाना खाइयो, 2 बज्न लाग्यो, बज्नै बज्नै आँट्यो, 5-7 मिनट बाँकी छ। ट्रेन त अहिले आउँदैन, अनि किन यस्तो जाम लागेको? जाऊ जाऊ, अहिले म भगाउँदिनँ, ड्याडी बस्नु भएको छ पछाडि, दिनुहुन्छ फेरि टाउकोमा प्र्याङ पारेर। हेर न कहाँ आएको यो लेन छोडेर, के फुस्किस मासला दिन्छु उत्तानो पर्ने गरी। अनि अहिले चाहिँ यहाँ सामान दिनुभएको थियो बनाउन, ओहो त्यो सामान लिन हिँडेको म चाहिँ। यहाँनिर होटल भन्थ्यो, सामान लिन आएको थिएँ म चाहिँ यहाँ होटल खोज्दा खोज्दै अब डेली हिँड्ने मान्छे त्यही पनि देख्दिनँ म त, खै के हो लोकेसन खोज्ने यत्रो टाइम लाग्छ मलाई चाहिँ। ल अहिले चाहिँ भइसक्यो, लिइसक्यो। यही स्ट्याम्प लिन आएको थिएँ, दोकान खोज्दा खोज्दा हैरान भयो। हिजो दाइले अर्डर दिएर जानुभएको थियो, ड्याडी उहाँ ब्याङ्कमा वेट गरिराख्नु भएको छ, छिटै जानुपर्ने हुन्छ मैले चाहिँ। गर्मी नि छ, के गर्ने हो, यस्तै हुन्छ अलिक। चाहिँ अब निस्किएको ब्याङ्कबाट भएन अहिले नि होइन, 3:10 भइसकेछ। अब जाने हो अब घरतिर। भोलि 9:30 बजीतिर बोलाएको छ, 9:30 बजी आउँला। ड्याडी यहाँ पान खाँदै खाँदैले चाहिँ एकछिन पर्खी भन्नुहुन्छ, झन् ढिलो भएको बेला।
1 hour later.
ल अहिले चाहिँ ड्याडी आइसक्नुभयो, अब हिँडेको हामी पसलमा। दाइ एक्लै हुनुहुन्छ, काम छ धेरै। के भएछ यहाँ, एक्सिडेन्ट भएको?
एक्सिडेन्ट भयो जस्तो छ। यस्तै हो, ठुलो मान्छेको ठुलो कुरो। बसबाट हाई हाई हान्दैछ केटाकेटीहरू। झन्डा निस्किएछ, अब त्यहाँ गएर बाँधौँला, अहिले ढिलो भइसक्यो। हेर न हेर न कहाँ आउँछ उत्तेर। हेभी ड्राइभरहरू छन् यतातिर त।
अहिले चाहिँ म र मम्मी अब हिँड्दै हिँड्दै हिँडेको। नानी काठमाडौँबाट आइसक्नुभयो हजुरआमा, मतलब काठमाडौँ लग्नु भएको थियो नि त, अनि ट्रिटमेन्टहरू गरेर आउनु भएको छ। भेट्नलाई हिँडेको, के कसो अब बुझ्नु पऱ्यो नि त। नजिक भएपछि त अब यस्तो भेटघाट गर्न आएन भने त फेरि डोज दिनुहुन्छ नि दामी, मभन्दा त यहाँ हाम्रो मम्मीलाई। ल हेरौँ अब जाऊँ कस्तो छ के छ बुझौँ। अहिले चाहिँ हामी फर्किसक्यौँ। अहिले बाटोमै हुनुहुन्छ, धेरै टाढा अब टाइम लाग्ने रहेछ। अब हामी त्यत्रो बेर त बस्ने कुरा भएन, अनि अब हिँडेको, अब भोलि भेटघाट गरौँला। अब ल bye, see you in next vlog होइन। अब।